जान्छस् कि जान्नस्?
जान्छु।
रावणलाई मार्नलाई राम जन्मे, तँलाई तँ जस्ता पापिनीलाई चाहिँ हामीलाई जन्माएको हुन् फेरि भगवान शिवले। थाहा छ?
मलाई आजसम्म कसैले
कंसलाई मार्नलाई कृष्ण पठाए जस्तै हो, तिमीहरू जस्ता आत्मालाई मार्न हामीलाई जन्माएको। फेरि ठाडे हाडे तेरो चाहिँ हगिदिन्छु म फेरि।
ल सही सत्य बोलेर ल्याउ त बाबा।
धेरै ठाउँमा लाग्यो होला रगत बगाउने मान्छेलाई शरीरबाट।
ल कसले यसो गर्यो? ल बकपत्र खोलेर ल्याउनु। ल त कसले बिगार्यो? यो आत्मा लिएर आउने को हो? ल सो परिचय दिने, नत्र फेरि राम्रो हुने छैन। म यो हुँ, यहाँबाट आएँ, यसरी आएँ भनेर।
भन, को तिमी? ल भन। बाख्राको पाठो कुखुराको भाले खाएको जस्तो हुँदैन यहाँ त। रगतको बलि चढाउने हो, हामीसँग भिड्ने हो।
ल भन।
ल भन। यस्ता भूत आत्मा, प्रेत आत्मा, डङ्किने आत्मा, छेद आत्मा, भेद आत्मा हामी त हेर खुट्टा मुनि हालेर राख्छौँ।
ल सो परिचय दिनु पर्यो।
ल भन। लु भन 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 भन। आज तेरो लास्ट दिन हो यहाँ।
पूर्व जन्म देवी जन्म देवी।
मानव को तिमी? लवन कति वर्षदेखि पुरेर आएको थियो यो मान्छेलाई? लवन त को होस् लवन? मर्ने बेलामा हरियो काँक्रो? त मर्न लागेको बुढाबुढी भएर यस्तो मान्छेलाई नराम्रो काण्ड नराम्रो कार्य गर्ने? लवन भन त को?
दुःख दिने
तेरा आँखाको गेडा निकाल्छु।
किन यिनीहरूले गरी खायो भनेर पैसा कमायो भनेर त हो?
लवन लवन यसका छोरा छोरीलाई दुःख दिने, यसका बुढालाई दुःख दिने, बुढीलाई दुःख दिने के हो?
यसको श्रीमानले विदेशमा पैसा कमायो होला भनेर भन्।
लवन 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 श्रीमानले पैसा कमाए भनेर हो, तिमी डार लाए हो?
हो? किन यसरी तैँले अनि तेरो तैँले नत्र त आज तँलाई फेरि खोर्सानीको धुवाँ त बोलिस् भने त बोलिनस् भने तेरो फेरि यसको श्रीमानले पैसा कमायो अलिअलि हुने भए गरी खाने हो भनेर लागेको।
छिटो भन्। तँलाई अहिले लवन बोल,
भन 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 भन।
त जस्ता महाकाली खेलाउँछस् कि दक्षिणकाली खेलाउँछस्? लवन लवन त कुलको देउता उछाल्ने
त जातमा देवी घरकी कुलधनी उछालो चलाउने। ल भन।
यो लजाउने मान्छेलाई मलाई थाहा छ होइन, म खोला कुन्देर कुन्नेवाला छु।
मान्छेको लवन
तँलाई मैले फेरि घरमा आयो भने तेरो पत्ता सब बनाउँछु।
ल भन।
लवन
तँ यहाँ बोलिस् भनेदेखि बोलिस् नत्र फेरि तेरो नराम्रो होला है फेरि।
त यहाँ बोलिस् भने तँलाई आज बिदाबाली गर्न पठाउने हामी। ल लवन
तेरो पुर्खाले जस्तो राक्षस पनि होइन, म देउता पनि आएको
लवन
ल भन।
याद गर।
अर्काको बुढाबुढीलाई बिचरा दुःख दिने?
तँलाई म अझै घरमा आएँ।
कति भयो तँलाई तैँले दुःख दिएको?
छिटो भन्,
तँलाई के खान मन लाग्यो? तँ बोका खान मन लाग्यो बोका दिन्छु, कुखुरा खान मन लाग्यो कुखुरा, तँलाई के खान मन लाग्यो भन्।
के खान्छस्? लवन त मर्ने बेलामा किन हरियो काँक्रो खान्छस्?
मेरो नाम भन्नु भने म यसरी आएको थिएँ, अब त्यसरी
लवन तँलाई फेरि अहिले यहाँबाट हानेर त्यहाँ उतान टाङ बनाउँछन्, फेरि बाँस रेडी बनाएर राख भन्ने छोराछोरीलाई।
त बोल्छस् भने बोल, नभए तेरो नाम मैले पार्छु अब यहाँबाट।
लवन लवन तँलाई अहिले यहाँ पञ्चबली भोग दिएर तँलाई ढाल्छु नि फेरि हामी।
भन्। ल भन्। तँ यहाँ बोलिस् बोलिस् भने सुख पाइस्।
भन् छिटो, छिटो बोल,
तेरै मुखबाट बोल।
भन् छिटो।
भन्। यो बालालाई तैँले दुःख किन दिएको भन्न?
को त
तँलाई के दिएन कि के भन्, के पुगेन भन्, केही दिन्छु म।
के पुगेन?
तँलाई सुन पुगेन कि चाँदी पुगेन कि तँलाई जग्गा जमिन पुगेन, पैसा धन सम्पत्ति के पुगेन भन्। भन्। तँलाई लाग्दाले हानेर अहिले म फेरि
छिटो भन् छिटो।
यो कम्पनीलाई आउने को हो भन् त? ल
त बुढी मान्छे हो?
भन्।
हो लवन बुढी मान्छे हो?
अदृश्य अदृश्य हो।
लु भन्।
लवन
तैँले मेरो नाम नभन्न, म यसरी बिगारेँ, म यो हुँ।
70 वर्षको बुढी हो? लवन लवन त
तँलाई यो बिगारेर टुना आउने, तँ यो बोल्न ज्यानमा नबोल्न सक्ने
भने
किन छोडेर गएको? कम्पनीलाई
को हामीसँग खेल्न नसक्ने यस्ता
हामीसँग चल्न नसक्ने ओर्ने हो भने किन चाहिँ चल्नु?
यस्ता लामोदा गाउँतिर त्यो कुखुरा बाख्रा बिगारेर बस्यो क्या?
शक्ति छैन भने
वर्ष खाने मान्छेको त्यसो गरेपछि क्या? लाज लाग्दैन?
तँलाई फेरि चिन्जान हामी राम्रोसँग गर्छौँ नि, यति विचार गर।
छिटो भन्,
सोझो औँलाले घिउ आएन भने बङ्गाउन हामीलाई थाहा छैन फेरि।
मेरै जग्गा मेरै सम्पत्ति खान पाएर यतिसम्म गरेको अरे।
हो?
बोल्दैन नि। फेरि मैले आयो भने तेरो घरमै पूजा लगाउँछु।
छिटो भन्।
यहीँबाट बोल।
किन छोडेको?
बोल्दैन, बोल्दैन,
कम्पनीले आएको किन डर लाग्यो? तँलाई हामी कुट्ने मार्ने के गर्नु? तँ बोलिस् ओरिस् भने भन्।
छिटो भन् ल।
एउटा न यसका अब।
लवन लवन बोल, भन्।
तिमी छोडेर जा भन्, बोल। लु लु अङ्ग चलेर ल्याएर लु म यसो गरेँ अब छोड्छु, मलाई यो दिनु भन्नु। तँलाई 16 सिँगार 12 सिँगार
जाने कि नजाने? ल भन्, त्यति भन्। अब जाने कि नजाने? जाने नजाने?
तँलाई के चाहियो भन्?
बोल्दैन।
त किन यस्तो अटेर भयो भन् त तँलाई? फेरि यति विचार गर, तेरो घर गाउँ ठाउँमा हामी आउनु पर्यो भने कि तँ रहनुहोस् कि हामी रहनु, फेरि यति विचार गर।
त कपाउनु हो के यस्तो बिना साह्रो